होलसेल स्टल हो यो चाहिँ। फेरि आइटमहरू यो खालको रहेछ। विजय, काँटा सोध न कति भन्दो रहेछ अहिले। हाम्रो भाइ साह्रै दुःख गर्ने हो फेरि सब्जी यो हो नि त पात। बहिनीको पनि हल्का, बहिनी चाहिँ तोपखानाबाट है। हेर्नुहोस् है, हाम्रो भाइ बहिनीहरूले यो प्रकारले 100मा हर सब्जी काट्ने रहेछ नि। यो प्रकारले बनिन्छ। यो प्रकारले एकदम फ्रेस फ्रेस बनिँदैछ सिङ्गडा है।
Hello and welcome back to my channel. र फेरि पनि तपाईँहरूलाई मेरो ब्लगमा welcome छ। र आज फेरि पनि म एउटा तपाईँहरूको अगाडि सानो ब्लग लिएर आएको छु। यो चाहिँ पेदुङ मेन स्ट्यान्ड हो है। र आज चाहिँ म पेदुङ गएको छु। आज चाहिँ शुक्रबारे हाट लाग्छ है। र म पनि यसो आज शुक्राबारे हाट यसो घुम्छु भनेर है पेदुङ गएँ भाइसँग। र यहाँ तल्लोपट्टि चाहिँ हाट लाग्ने गर्छ है। र म पनि एकछिन यसो केही दसैँको स्टलहरू पनि लागिरहेको छ, म पनि एकछिन पेदुङ हाट घुम्छु भनेर म पनि पेदुङ आइपुगेँ। र यहाँ चाहिँ बाइक पार्किङ गरेर म एकछिन अब पेदुङ हाट घुम्न लागिरहेछु। साथीभाइ, के कस्तो आजको हाट हुने रहेछ म देखाउने कोसिस गरिरहेछु, मेरो ब्लगमा जोडिनुहोस् ल।
पेदुङ बजारको दृश्य आज चाहिँ हाट फ्राइडे। यो चाहिँ प्याज, यो के भन्छ सागहरू काट्ने रहेछ, सब्जीहरू काट्ने। ओ भैया, यो कति अरे यो? 100 रुपियाँ। 100मा हर सब्जी काट्ने रहेछ नि त यो।
पकौडा आलु भाजी बनाउन हाल्दैन। चटनी एकैचोटिमा गोल गोल पकौडा चप बनाइन्छ। पकौडा चाहेन भने भाजीको लागि अझै एकचोटि भित्र हाल्दैन।
यसको लास्टिङ कस्तो छ?
लास्टिङ 2 साल।
2 साल।
आइटम छिटो चारो सजिलो आलुको भाजी कति छिटो हुन्छ।
कडा टपे रहेछ, टपे। र फाइनली अहिले चाहिँ यहाँ हामी पेदुङ बजारमा छौँ है। र हल्का आज हाट घुम्नु जान आँटेको यहाँ हामी दुईजना है। यहाँबाट चाहिँ हामी निस्किन आँटेको यहाँ ल। यहाँबाट चाहिँ हाम्रो हाट बजार स्टार्ट। यहाँबाट चाहिँ
12 बजे र 12 बजेदेखि चाहिँ अलिक सब्जी।
12। यहाँ चाहिँ हाम्रो हाट बजारको दृश्य हो। यहाँबाट चाहिँ यो प्रकारको होलसेल स्टल हो यो चाहिँ। फेरि सब्जीको आइटम चाहिँ यहाँ मुनि है। है विजय, यहाँबाट चाहिँ सुरु आइटमहरू यो खालको रहेछ। विजय, काँटा सोध न कति भन्दो रहेछ अहिले।
खोइ माथि।
यो चाहिँ पेदुङको हाट बजार। सबै यहाँ हरेक मालको सामानदेखि लिएर सबै यहाँ पाइन्छ, जुत्ता चप्पलदेखि लिएर। आज चाहिँ हाटको यस्तो भिडभाड छ, शुक्रबारे हाट पेदुङको। सोल्टी हो यता फेरि हो। भएकै छ नि, यसो आउँछ होइन, भ्लग भरे आउँछ है भाइ। यो गाउँले रहेछ नि त। सरोज भाइ, सरोज भाइले पनि स्टार्ट गरेको रहेछ नि सब्जी फेरि।
ए म एकछिन यहाँ पेदुङ आएको त हौ।
अरे खास भाइ यहाँ देख्नु पाएँ नि त, यो हो नि त सब्जी।
हजुर।
आउँछु ल, सब्जी लानै छ कि बढी पनि त रहेछ यहाँ। हाम्रो यहाँ गाउँकोहरू त भेट्दैन होला भनेको त प्रायः रहेछ।
कति पर्छ हौ?
हाम्रो भाइ साह्रै दुःख गर्ने हो फेरि सब्जी यो हो नि त पात। बहिनीको पनि हल्का, बहिनी चाहिँ तोपखानाबाट है। हेर्नुहोस् है, हाम्रो भाइ बहिनीहरूले यो प्रकारले हेर्नुहोस् त, यो दुःख स्टार्ट त अघि माथिबाटै छ कि सबै हाम्रो गाउँले हो। यहाँनिर सब्जीहरू यो प्रकारले अर्ग्यानिक ल्याइन्छ हो सब्जी। सरोज, अलिक दिनमा मेरोमा पनि हुन्छ भन्छु ल। हाम्रो यो बहिनी गाउँले बढी यो प्रकारले। यहाँ हाम्रो दिदी यतै हाम्रै कास्याङको है, हल्का यसो आउँछ है भ्लगतिर ल दिदी, बिस्तारै ल आउँछ अलिअलि यसो। यहाँ हाम्रो सब्जीको स्टल चाहिँ यहाँनिर यो प्रकारले अर्ग्यानिक, यता चाहिँ खाजाहरू पनि पाइँदो रहेछ हो। यो सबै अर्ग्यानिकको स्टल चाहिँ यहाँनिर, यो अर्ग्यानिकको स्टल यहाँबाट देखाउनु पऱ्यो। यो चाहिँ तपाईँको यहाँ चाहिँ सबै अर्ग्यानिकको स्टल चाहिँ यहाँबाट लाग्दो रहेछ है। यहाँनिर यो प्रकारले चाहिँ यहाँको स्टलहरू लाग्दो रहेछ है, सब्जी स्टल। यो चाहिँ हाम्रो पेदुङको हाटघर। यहाँ चाहिँ डल्लै पेदुङको सब्जीहरू यहाँ छ। यहीँ शुक्रबारे हाट आज बिचरा म आएको आज चाहिँ दुई भाइले आज हाट चाहिँ डल्लो घुमाइ हुन्छ होला। यो त खास साथी हो नि त फेरि। यता चाहिँ यहाँ मसलाको आइटम साथी, यसो भ्लगमा अलिक सब्सक्राइब पनि गरिदेऊ है, चलाउँछ युट्युबमा। ल हाम्रो यहाँ पेदुङको फेमस एकदमै यहाँ मसलाको आइटमहरू यो प्रकारले पाइन्छ सबै। यो कुटेको मसलाहरू डल्लै मसलाको आइटम लियो भने चाहिँ यहाँ हाम्रो साथीकोमा आइदिने एकदमै। नाम के पो हो? हसरत। एकदम फेमस पेदुङको मसला सब देखाइदिन्छु। प्याज टमाटरदेखि लिएर सबै यहाँनिर लसुन यो के भन्छ नरिवल सरिवल सबै यहाँ डल्लै एकदमै सस्तो रिजनेबल प्राइस चाहिँ हाम्रो साथीले दिन्छ।
नरिवल कति हो?
एकदम उहाँलाई पनि एकदम सपोर्ट गरिदिनु। ल साथी thank you. ल आउँछु नेक्स्ट टाइम, मसलाहरू लिने टाइममा आउँछु नि। यहाँ सबै अर्ग्यानिक उज्जवल भ्लग पनि भेटिहाल्यो।
हाम्रो यहाँ उज्जवल भाइलाई पनि भेट्यो है, हाम्रो उज्जवल तामाङलाई पनि, उज्जवल भ्लगलाई पनि एकदम सपोर्ट गरिदिने।
यहाँ पेम्बा भाइ, यहाँ चाहिँ केटाहरू हुँदैछ एकदम।
र फेरि पनि अब हामी यसो एकछिन बजारभित्रको दृश्यलाई देखाउँदैछु है।
यहाँ उज्जवल भ्लगर कडा
र हाम्रो यो मेनली बजार हो है। र हामी अलिकति पर हाम्रो बजारभित्र काम पनि छ र हामी खाजाहरू पनि खाने भनेर चाहिँ एकछिन हामी बजारभित्र गयौँ है। र हाम्रो ब्याङ्कतिर पनि काम थियो र त्यही भएर चाहिँ हामी यसरी फेरि पनि हामी ब्याङ्कतर्फ गयौँ। र बजारको यो मेन लाइन हो है, मेन बिच गाउँ यो देख्नुहुँदैछ। यो साइडमा चाहिँ हाम्रो कासियङको डल्लै स्ट्यान्ड हो है। यो चाहिँ हाम्रो कासियङको स्ट्यान्ड हो। तल्लो साइडमा है जग्गाहरू देख्नुहुँदैछ।
गान्धी कहाँ?
अनि यहाँ जति पनि ट्याक्सीहरू देख्नुहुँदैछ, यहाँ चाहिँ एकदम लोकल ट्याक्सीहरू है, साक्यङको गाडीहरू पनि यहाँ पाइन्छ। र म चाहिँ अलिकति बजारदेखि अलिकति अगाडि केही बिचमा है मेरो काम पनि थियो र म चाहिँ काम लिएर म अलिकति अगाडि जाँदैछु है। र यो चाहिँ एउटा बजारको छोटो दृश्य देखाउँदैछु। आज एकदमै शुक्रबारे हाटको दृश्यलाई देखाउनेछु है। एकदमै म चाहिँ के गर्न चाहन्छु भन्दाखेरि यो मेरो भ्लग मार्फत चाहिँ एकदमै पेदोङलाई है प्रमोट गर्न चाहन्छु है। र शुक्रबारे हाट यसरी हाम्रो गाउँ बस्तीबाट साथीभाइहरू, मेरो चाहिँ सानो ब्याङ्कमा काम छ। अब कामहरू सकेर हामी चाहिँ अब खाजा खाने भनेर हामी खाजा खान लागि जाँदैछौँ है गाइस। र साथीभाइहरू, र एकदमै पेदोङको फेमस गोवा फास्टफुड है, एकदमै सिङ्गडा एकदम चिप एन्ड बेस्टमा पाउँछ है। र हामी चाहिँ त्यहाँनिर फेरि पनि सिङ्गडा खान लागि हामी आइरहेको छौँ है साथीभाइहरू। र हाम्रो एउटा भाइलाई पर्खिरहेको छौँ।
खोइ गान्धी। यो चाहिँ हल्का पेदुङ बजारको नजारा। आज चाहिँ एकदम फ्राइडे।
गान्धी क्यान्टिन पनि निकालिदिनु पर्ने।
हाम्रो यहाँ भाइहरू बजार आइपुगेको रहेछ, यसो हाट बजार घुम्नु।
गाउँकै हो यो केटाहरू।
ए कडा अझै केटाहरू प्रायः हाट घुम्नु आएको। जो यहाँ चाहिँ अब सिङ्गडा, यहाँ हाम्रै फेमस दाजु यो प्रकारले बनिन्छ, यो प्रकारले एकदम फ्रेस बनिन्छ, फ्रेस
गरम
गोवा फास्ट फुड पेदोङ।
म त फेरि अलिक सिरियस लिइहाल्छु कि मान्छेहरू लिएर।
अब चाहिँ अहिले चाहिँ हामी सिङ्गडा वेट गरिरहेको छौँ है।
म त नआउने विचारमै थिएँ।
एकदमै गोवा फास्टफुडको फेमस सिङ्गडा। विजय सिङ्गडा कस्तो हुन्छ यहाँको भन्नु न अलिकति।
एकदम दामी।
चिप एन्ड बेस्ट है, सस्तो मस्तो एकदमै दामी। 30 रुपियाँमा भरपेट खानु पाइन्छ है। वेट गरिरहेको छौँ अहिले चाहिँ।
ल है साथीभाइ, हाम्रो यहाँ सिङ्गडा पनि आइसकेको छ है। यो 30 रुपियाँ मात्रै हो है। 30 रुपियाँमा दुईवटा सिङ्गडा अनि छोला पाइन्छ है। 30 रुपियाँमा एक प्लेट, 30 रुपियाँमा हामीले भरपेट खान पाइन्छ। यति मजाको हेर्नुहोस् न, छोला पनि लतत हुन्छ हो, थपी थपी पाउँछ त्यो 30 रुपियाँमा नै है। र एकदमै 30 रुपियाँमा हामीले भरपेट खान पाइन्छ। र अब चाहिँ हामी सिङ्गडा खान स्टार्ट गरिरहेका छौँ है।
चाहिँ हाम्रो यहाँ सिङ्गडा पनि आइसकेको छ है।
15 गुणा चाहिँ माध्यमिक लेख्नु
र सिङ्गडा खान लागिरहेको हामी चाहिँ यो प्रकारको सिङ्गडा।
उनीहरू चाहिँ अलिक।
यहाँ हाम्रो म्याम हुनुहुन्छ लिङ्सेबाट, लिङ्से हाई स्कुलको स्टाफ हुनुहुन्छ उहाँ चाहिँ, लिङ्से हाई स्कुलको।
हजुर, यहाँ सिल्भर टावरदेखि। ए हजुर,
भर्खर चिनापर्ची भयो उहाँसँग है, एकदमै राम्रो म्याम हुनुहुँदो रहेछ। अहिले चाहिँ यहाँ हाम्रो साथीभाइहरूले सिङ्गडा पनि खाइसक्यो है। एक प्लेटदेखि चाहिँ बेसी खानु सकेन केटाहरूले है, खालि एकै प्लेटमा चाहिँ खानु चाहिँ चारवटा जस्तो खाउँ भनेर चाहिँ ट्राई गरेको थियो तर सकेन है। र एउटा हाम्रो सानो पेदुङको एउटा सानो फास्टफुड है, एकदमै गोवा फास्टफुडमा सबै दुइटा चाहिँ सिङ्गडा एकदम राम्रो पाइन्छ है।
गान्धीले चाहिँ अलिक पेल्छु भन्दै थियो।
पेदुङ बजारको नजारा है, यो शुक्रबारे हाट हो है, यो प्रकारको छ। यहाँ चाहिँ अब यहाँ साक्यङ स्ट्यान्ड र यो लाइनमा, यो तल्लो लाइनमा देख्नुहुँदैछ, यो चाहिँ एउटा हाम्रो कासियङ स्ट्यान्ड है। हाम्रो गाउँको गाडी चाहिँ यहाँनिर पाइन्छ। भाउजू हराएर खोज्दैछ है, भाउजू हराएर बजारमा। यो चाहिँ तपाईँको पेदुङ बजारको नजारा है। यसरी हेर्दा चाहिँ अब हाम्रो पेदुङ बजारको नजारा, दोकानहरू यो प्रकारको हाट। यो चाहिँ हाम्रो पेदुङ बजार। छिटो भागेन त अघिमा आयो ल। मेन बजार चाहिँ यही प्रकारको छ है, पेदुङ बजारको यो नजारा। यहाँनिर केक दोकान, बेकरी केक दोकान। यहाँनिर पेदुङमा चाहिँ अप्टिकल आँखाको उयोहरू पनि सबै पाउँछ एभाइलेबल। बजारको दृश्य हाट हो। यहाँ चाहिँ आज खास यहाँ कडल पर्ने हाम्रो दाजुको लट्ठी दोकान हो। यहाँ चाहिँ आज शुक्रबारे हाट भर्न आएको हाम्रो यहाँ सबै दाजुहरू, दाजुभाइहरू यहाँ गान्धी। यस्तो दुःख गर्छ है हाम्रो दाजुले। लड्छ दाजु, लड्छ दाजु, कति बेला आएको?
ए
यस्तो राम्रो हेर बिचरा दाजुले यस्तो सब्जीहरू लिएर एकदम अर्ग्यानिक लिएर चाहिँ पेदुङमा उहाँले खुवाउने गर्छ है पेदुङकोहरूलाई। यति राम्रो के के रहेछ आइटम चाहिँ सबै हो यो तपाईँले लिएर आएको? आम्माम हेर यी अचारहरू आफै बनाएर आएको कि अचारहरू त डल्लेहरू हेर है, केराहरू अर्ग्यानिक चेक्लाहरू। अन्त आम्माम सक्नु आँटेको है दाजु, एकदमै राम्रो प्रोग्रेस दाजुले एकदमै राम्रो काम गर्दैछ हाम्रो गाउँको एकदमै यसमा एकदमै हाम्रो गाउँकोहरू एकदम ग्रोथ भइरहेछ अहिलेको समयहरूमा है। ए शुक्रबारे यो बजारको दृश्य।
यहाँ चाहिँ हाम्रो माथिल्लो बजार हो र यहाँ चाहिँ फेरि पुरानो हाट बजार पनि हो है। यहाँ चाहिँ पहिला पुरानो हाट बजार राख्थ्यो, अहिले केही प्रोग्रामहरू चाहिँ यहाँ हाम्रो हुने गर्छ है। र फेरि पनि हाम्रो दाजुसँग एक झलक।
ल हामी चाहिँ सब्जीपट्टि लाग्यौँ है, यहाँ सब्जी बेच्ने पेदुङमा सब्जी बेचेको छ अहिले। यो सब्जी लिएर गाउँको सोलिरहेको छ नि त सब्जी बेच्नु हाम्रो दाजुभाइहरूदेखि लिएर हाम्रो यहाँ ड्राइभर बाउ यता चाहिँ सब्जी चाहिँ हाम्रो यहाँ यो प्रकारको आइटम। डल्लै केटाहरू सब्जी रुङ्ने केटाहरू, सब्जी रुङ्ने केटाहरू एउटा हराउनु पाउँदैन आज सब्जी।
पुग्ने दाजुले भनेको त ओह्रालो गएको त छैन नि हौ।
सब्जी रुङ्ने सेक्युरिटीहरू मात्रै आएको छ नि त यहाँ, एउटा सब्जी हराउनु पाउँदैन, मार्छ डक्टर भन्नेले चुटेरै मार्छ यहाँ एउटा सब्जी लिक भयो भने।
यहाँ त साह्रो फेरि यता डक्टरले जुङ्गामा सफाइ गर्छ।
यो प्रकारको सब्जीको आइटमहरू छ है,
यो कम्ती नि हो, बिहान बिहानै।
चलिसक्नु आँटेको छ। र शुक्रबारे हाटमा चाहिँ सब्जी यो प्रकारले बेचाइ हुँदैछ साथीभाइहरू।
होइन सब्जी चाहिँ भन्नु न, एकदम अर्ग्यानिक हुन्छ।
अर्ग्यानिक प्योर अर्ग्यानिक हो यो चाहिँ, बस्तीमा फलेको है, कास्यौँ बस्तीमा फलेको प्योर अर्ग्यानिक सब्जी यो प्रकारले बेचाइ हुँदैछ शुक्रबारे हाटमा। यो चाहिँ हाम्रो पेदुङमा फेमस ब्रेड दोकान हो है, एकदम ताजा छ यहाँ चाहिँ। हाम्रो भाइ हो, दामी बनाउँछ ब्रेड चाहिँ तातो तातो। यता पनि आएको रहेछ हाम्रो नयाँ नयाँ भाइ, ब्रेड दामी छ दाजु। यहीँ दिदी पनि हुनुहुँदो रहेछ।
नाम के छ?
र हाम्रो यहाँ दिदीलाई पनि यसो निकालिदियो, यहाँ हाम्रो अनर रहेछ ब्रेड दोकानको, फ्रेस ताजा ताजा। हाम्रो यहाँ एकदमै फ्रेस डोनर, यो के भन्छ यसलाई, बटारे है, बटारेहरू पाइन्छ यसरी ताजा ताजा। यहाँ हाम्रो फ्रेस ब्रेड प्राइसेसहरू पनि यो खालको छ है। Eggless Nepali donut per rupees 10 रुपियाँ पर पिस, 20 रुपियाँ रहेछ यो बटारेको। यो प्रकारको दोकान यहाँ आएर तपाईँले भिजिट गर्न सक्नुहुनेछ। लोकेसन चाहिँ तपाईँको यहाँनिर यो मेन नयाँ बनिँदै गरेको बिल्डिङको ग्राउन्ड फ्लोरमा छ है, यहाँ आएर तपाईँले भिजिट गर्न सक्नुहुनेछ। पनि आउनु सुरु भयो है, यहाँ हाम्रो दाजुको गाडीमा जाने भएको छ है। यहाँ हल्का पानी पनि सुरु भयो, अब पानी पनि निकै पर्न थाल्यो अहिले चाहिँ पानी पनि। यहाँ हाम्रो फेरि यता पान दोकानको एकदमै फेमस दिलीप दा, दिलीप दा यसो भ्लग है ल, सपोर्ट गरिदिने एकदमै। यहाँ हाम्रो एकदमै धेरै सपोर्ट गर्ने हामीलाई दिलीप दाको एकदमै पुरानो पनि फर्स्ट एकदमै फेमस खास यहाँ हाम्रो पान दोकान है, एकदमै मजाको पुरानै हाम्रो एकदमै दाजु पेदुङको फेमस। सपोर्ट चाहिँ पुरा फुल हुनु पर्यो, सपोर्ट चाहिँ गरिदिनुहोस् न, हल्का भनिदिनु नि ल, के भनिदिने, अलिक फ्री भयो ल।
यति नै भन्नु पऱ्यो, अब के भन्नु।
सपोर्ट अन्त यसो कतिको अन्त सञ्जय रुफस राईको पेजलाई कतिको सपोर्ट गरिदिने फुल है।
एकदम 100% सपोर्ट, 100%।
ल ल दिलीप दा यो चाहिँ like share comment गरिदिनु ल, ओके बाई।
Okay, bye bye hero.
यहाँ चाहिँ हाम्रो अङ्कल आन्टीको घर हो, जोनाथन अङ्कल आन्टीको घर। यहाँ ड्रागन फुलको पनि खेती हुन्छ यहाँ चाहिँ है।
पनि निकालिदिनुहोस् न।
हजुर ड्रागन फुल, यो ड्रागन फुल यहाँ हेर्नुहोस् है, फल्नु पनि सुरु गरेछ है। डल्लै ड्रागन फुल यहीँ डल्लै डल्लै यहाँबाट हट हाउसमा डल्लै हालेको छ ड्रागन फुल है। यो ड्रागन फुलको खेती यो प्रकारले पनि गर्न सकिँदो रहेछ है। यो प्रकारले उहाँहरूले गर्नुभएको छ है अँगनमै ड्रागन फुलको खेती। हेर्नुहोस् है, यसलाई चाहिँ बोल्दाखेरि भन्दाखेरि चाहिँ राजा हाँस भन्छ है। यो चाहिँ तपाईँको राजा हाँस, यो खालको हाँस पनि पाइन्छ है। राजा हाँस ड्याममै छ नि हौ पर। हेर्नुहोस् है, एकदमै दामी हुन्छ यो हाँस, राजा हाँस। र अहिले चाहिँ यहाँ हामी अब पानी पनि एकदमै निकै पर्नु थाल्यो है। र हामी चाहिँ अब यहाँ पेदुङ बजारबाट निस्केको है। यहाँ फेरि लोकेश भाइ टक्कै भेट भयो, एकदमै भाइले पनि भ्लग गर्दैछ होइन।
मैले गरेको छु नि।
हाम्रो यहाँ भाइले चाहिँ सपोर्ट चाहिँ हेभी, जसलाई पनि जेमा पनि एनी टाइम भाइले सपोर्ट गरेको हुन्छ है। र ठिक्कै हाम्रो लोकेश भाइसँग पनि भेट भयो, हाम्रो रबर दाजु है। र अहिले चाहिँ पानी निकै परेकोले पनि निस्केको है। यो खालको पानी आइदियो नि त पेदुङमा चाहिँ अहिले। अब चाहिँ हामी बजारबाट निस्केको है घरतर्फ।